जनता रोइरहेछन्, जनता रोइरहेछन्, नेता हाँसिरहेछन्। जनता रोइरहेछन्, नेता हाँसिरहेछन्। जनता दुब्लाइरहेछन्, नेता मोटाइरहेछन्। जनता मरिरहेछन्, नेता जनता मारिरहेछन्। जनता बोलिरहेछन्, नेता पेलिरहेछन्। जनता बोलिरहेछन्, नेता पेलिरहेछन्। जनता ढलिरहेछन्, नेता बलिरहेछन्। जनता ढलिरहेछन्, नेता झेलिरहेछन्। साथीहरू, एउटा कहावत छ, के छ भन्दाखेरि रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ। आजको स्थिति हाम्रो देशमा यस्तो पैदा भइराखेको छ, यस्तो पैदा भइराखेको छ कि लुइस चौधौँले भन्थ्यो, म नै राज्य हुँ र राज्य नै म हो। आजको नेतृत्ववर्ग र आजका गणतान्त्रिक नेता भन्न म रुचाउन्न, ठग भन्न रुचाउँछु म। गणतान्त्रिक भ्रष्ट भन्न रुचाउँछु म। नेता त त्यो हुन्छ जसले जनतालाई प्रेम गर्छ, जसले माटोलाई प्रेम गर्छ र जसले जनताको आँसुमा आफ्नो आँसु बगाउँछ। जनताको भोकमा यहाँ राजाहरू निस्किए, मल्ल राजाहरू थिए, घरको छतबाट, घरको छानाबाट, धुरीबाट, जनताको घरको धुरीबाट धुवाँ ननिस्किन्जेल जनता भोका भए कि भनेर राजाले के गर्थे, आफ्नो दरबारको माथिल्लो छतमा गएर, धुरीमा गएर जनताका घरका धुरीहरूका धुवाँ हेरिसकेपछि जनताले खाना खाए भनेर तब मात्र राजाले पेट भर्ने यो संस्कार सिकाएको देश हो हाम्रो, यो सभ्यता सिकाएको देश हो हाम्रो, यो शौर्यता र वीरता संस्कृति सिकाएको देश हो। हामीलाई आज असभ्यताको पराकाष्ठामा ठेलिएको छ। हामी जस्तो गुरुवर्गहरूलाई, हामी जस्तो ज्ञानको दीप छरेर हिँड्नुपर्ने मान्छेलाई जिन्दाबाद र मुर्दाबादमा आउन बाध्य पारिएको छ। यो कसले गरेको हो? यो नेपाली जनताहरूले बुझ्नुपर्छ, हाम्रा दिदीभाइ दाजुबहिनीले बुझ्नुपर्छ। देशको माटो कति हुन्छ भन्ने के थाहा तिनीहरूलाई, देशकै नक्साको केक बनाएर टुक्रा टुक्रा पारी खानेहरूलाई देश आमाको माया कति हुन्छ भन्ने के थाहा ती कुपात्र कपुतहरूलाई, आमाकै तस्बिरको केक बनाएर टुक्रा टुक्रा पारी खानेहरूलाई देशको माटोको माया कति हुन्छ, देशको वीरता शौर्यता र आफ्नो स्वाभिमानको माया कति हुन्छ भन्ने सोधिदेऊ न हे मेरा दिदीभाइ दिदीबहिनीहरू, तिम्रा परदेशीका दाजुभाइ दाजुबहिनीहरूलाई सोधिदेऊ न हे दाजुभाइ हो नेपाली, ती तिम्रा दिदीबहिनीहरूलाई, परदेशमा बाँचिरहेका ती दिदीबहिनीहरूलाई सोधिदेऊ न ए बाआमा, तिम्रा सन्ततिहरूलाई, तिमी कि काङ्ग्रेस कि एमाले र कि माओवादी भएर बसिराखेका छौ कि तिम्रा सन्तान परदेशिँदा पनि? ती परदेशीका सन्तानलाई भन, त्यो परदेशमा माओवादी र एमाले काङ्ग्रेसले के गरिदिइराखेको छ भनेर, त्यो गणतन्त्रले के गरिदिइराखेको छ तिमीलाई परदेशमा भनेर एक फेर सोधिदेऊ न ए मेरा बा आमा हो। ती विदेशीका, ती ओल्ड एज केयरमा काम गर्न, अर्काको गु सोर्न र टोयलेट पुछ्न युरोप अमेरिकामा पसेका र आफ्नो श्रम श्रीप कला हुँदाहुँदै पनि त्यो काम गरेर केही पढौँ र केही आर्जन गरौँ र अलिकति माथि टेक्न सकौँ भनेर त्यहाँ लडिराखेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सोधिदेऊ न एकपल्ट फोन गरेर, बिहानमा सोधिदेऊ न, बेलुकामा सोधिदेऊ न एकपटक। आफ्ना सन्तानको छातीमाथि शिरमाथि हात राखेर आशीर्वाद दिँदा सोधिदेऊ न ए मेरा बुवा आमा हो। नेपालको माटो डुब्न लाग्यो साथीहरू। यो राजा लिएर आउने भन्दा पनि कुरा बुझ्नुहोस्, यहाँनिर राजासँग मात्रै सरोकार छैन यो कुरा, यो कुरा देशको माटोसँग सरोकार छ। आज हामी नेपाली हुने कि नहुने, नेपाली भूमि रहने कि नरहने भन्ने स्थितिमा पुगेको आभास हुँदैछ। त्यो आभासको कारणले हाम्रो श्री 5 महाराज धिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवले आह्वान गरिबक्सेको त्यो मन्तव्यलाई सुन्दाखेरि आँसु आयो मेरो आँखामा। र कैयौँ दिन म पशुपतिमा साधना गरेर बस्दा लासहरू आउँथे, राता बाकसहरू खोलिन्थे परदेशबाट, साना बच्चाहरू तिनीहरू रोएको रोदनमा म सँगसँगै रोएको छु साथीहरू। ती वृद्ध आमाहरू आफ्ना बा आमा आफ्नो छोरो लास परेर आउँदाखेरि मेरो ऋण पनि कसले तिर्छ, मेरो छोरो पनि गयो भनेर रुँदाखेरिको पीडा ममा ध्यान बसेर एउटा साधकमा झल्किएको छ साथीहरू। त्यो पीडा कसले बुझ्छ? त्यो आँसु आउन दिन्न भन्दा भन्दै आँसु आउँछ साथीहरू। यो आँसु कसैले बुझ्दैन भने हामी मर्न तयार छौँ, मारिन तयार छौँ, हामी कसैलाई क्षति पुर्याउन तयार छैनौँ। हामी नेताहरू चोर भए पनि यिनीहरूलाई हामी केही कुनै क्षति पुर्याउन चाहँदैनौँ। जसले जति गल्ती गरेका छन् त्यो सजाय भोगुन्, त्यति मात्र हामी भन्दैछौँ। देश त बिग्रिसक्यो, देश त नष्ट भइसक्यो, यो त प्रष्ट भइसक्यो। नेतालाई अब गाली गरेर केही हुनेवाला छैन साथीहरू। हामी सडक यसरी आउनु पर्यो। हामी घरमा चाबी लगाएर, घरमा केही पाल्नु भएको छ भने जनावरहरू तिनीहरूको लागि पशुपालन गर्नुभएको छ भने केही खाने व्यवस्था गरेर एउटा कुरुवा राखेर तपाईँहरू सडकमा ओर्लिनु पर्यो। कसैलाई क्षति नगरी, सडकमा बार नभाँची, सडकमा फोहोर नगरी तपाईँ कहाँ उपस्थित हुनु पर्यो भने हामी बुद्धका देशका नागरिक हौँ, हामी शिवले ध्यान गरेको देशका नागरिक हौँ, हामीले शिव र पार्वती खेलेको देशका नागरिक हौँ, बुद्धले शान्ति जगाएको देशका नागरिक हौँ, एलम्बर र किराँतले प्रकृति पूजन गर्न सिकाएका देशका नागरिक हौँ भनेर त्यो वीरतासहित, त्यो शौर्यतासहित, त्यो गौरवतासहित हामी अब सडकमा आउनुपर्ने बेला भएको छ साथीहरू। कैयौँ दिन रोइएको छ हामी, कैयौँ दिन हामी विदेशमा बसेका छोराछोरीसँग गुनासो गर्दै हाम्रा लोसारहरू फिक्का भएका छन्, हाम्रा सोरठीहरू फिक्का भएका छन्, हाम्रा प्रेमी प्रेमिकाहरू बिछोडका आँसु बगाउन बाध्य छन्, नवविवाहित जोडीहरू बाध्य छन्, ती साना बाला नाना भुनाहरू बाध्य छन् आफ्नो बाबा आमा भन्न बिर्सिसकेका छन्। परदेशबाट 10 वर्ष, 5 वर्ष, 7 वर्षमा बाउ फर्किएर आउँछ, एउटी आमा फर्किएर आउँछ, बच्चाले चिन्दैन, यस्तो स्थिति पैदा भएको छ। यहाँ प्याक प्याक परेर बुढो बा आमाहरू छोराले छोरीले मेरो मुखमा पानी हालिदिएला भनेर अन्तिम श्वास गनेर घिटघिटाइरहेका हुन्छन्। परदेशमा भिडियो कलमा त्यो आ गरिराखेको, आ आ गरिराखेको मुख हेरेर छोरो रोइराखेको छ, बाउ यता त्यसै देहान्त भइराखेको छ, आमा यता उसै बितिराखेको छ। देश यस्तो स्थितिमा पुग्यो, माटो नरहने स्थितिमा पुग्यो। माटो अब रहन्छ रहँदैन थाहा छैन। लेन्डुपेहरूले केसम्म भन्न भ्याएछन् इन्डियामा भने गुप्त सूचना अनुसार परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय बुझाइदिन्छौँ हामी हाम्रो देशको, तिमीहरूले हामीलाई बचाइदियौ भन्न थालेछन्। जब परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय नै रहँदैन तब देश कहाँ रहन्छ साथीहरू? सकियो। रक्षा मन्त्रालय भनेको सेना बुझाइदिने, परराष्ट्र मन्त्रालय भनेको राष्ट्रिय अस्तित्व बुझाइदिने, अनि त्यसपछि देश सकियो, सखाप भयो। यो कुरा बुझेर त्यसपछि के गर्नुभयो सरकारले, यो आह्वान गर्नुभएको छ, हामी सबै नेपाली भएर बाँचौँ, मौरीको एउटा रानोमा हामी झुम्मिएर बाँचौँ, उसलाई रानो बनाऊँ, रानो स्वीकार गरौँ र मौरीको महस हामी कर्मी मौरी भएर सम्पूर्ण तरिकाले रस बटुलौँ। त्यो रस हरेक फुलको रस होस्, त्यो हरेक रसबाट चाहिँ हामी एकदमै आनन्द लिने तरिकाले बाँचौँ। यति भन्दै 15 गते सम्पूर्ण मानव सागरले उर्लिएर हामी कसैको विरोध नगरिकन यो मास देखाउँ कि हामीले यिनीहरूलाई त्यही ठाउँमा जहाँ जहाँ बसेका छन् यी सिंहदरबार र राष्ट्रपति भवनहरूमा त्यही नाकाबन्दी गरिदिउँ। कति दिन त्यहाँ बस्दा रहेछन् हामी घेरेर छोडिदिउँ, त्यो देखाइदिउँ, हामी पुरा बाहिर सडक घेरौँ, उनीहरू निस्किने स्थिति नहोस्, उनीहरू कर्फ्यू र निषेधाज्ञा राखेर कोठाभित्र बसिराखुन् र जनता बाहिर घेरेर बसुन्, यो स्थिति होस् र यसरी सडकमा आउनुहोस् भन्दै म चाहिँ के भन्छु भने सम्पूर्ण नेपाली नागरिकहरूलाई शान्तिपूर्ण भएर सभ्यतापूर्वक भव्यतापूर्वक चाहिँ यो कुरालाई चाहिँ मनन गर्दै आउनुहोस्। सामाकोशीबाट हामी 15 गते 11:30 बजे हामी त्यहाँबाट निस्किन्छौँ। 11:30 बजे हामी हजारौँ माससहित हामी तिनकुने पुग्छौँ। हामी हिँड्दै हिँड्दै जान्छौँ। त्यही भएर जहाँबाट जो जो सक्नुहुन्छ त्यो एरियामा चाहिँ सामाकोशीमा भेला हुनुहोस् र त्यहाँबाट चाहिँ हामी पुरा बृहत र्यालीसहित जाउँ र यो सरकारलाई, यो गणतन्त्रलाई चेतावनी दिउँ कि अब भ्रष्टता र अब यो ठगतन्त्रको चाहिँ पराकाष्ठा भयो। यो नैतिक हरामहरूलाई नैतिकताको पाठ चाहिँ नेपाली जनताले पढाउनु पर्ने अवस्था आइलागेको छ। यति भन्दै म चाहिँ यो आह्वान गर्छु र यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै धन्यवाद भन्छु। धन्यवाद साथीहरू।